पनि हामी बच्चाको बिउहरूमा पनि दिन्छौँ, उखुमा पनि गर्छौँ। र मैले यस कारणले तपाईँको अहिले ठ्याक्कै यो नभनौँ, यस कारणले भोलिको दिनमा त्यो होइन, त्यसको लागि हामीले उच्च स्तरीय एउटा समिति बनाएका छौँ।
होइन, तपाईँले होइन, तपाईँले पूर्ण रूपमा छ नि किसानलाई यसपटक, किनभने यो वर्ष पूर्ण रूपमा सहुलियत दिन सक्नुहुन्छ सक्नु उखुमा, धानमा, स्पष्ट रूपमा, माछामा होइन, पूर्ण रूपमा सहुलियत
त्यो समितिको बैठक पनि अहिले मन्त्रालयमा भइरहेको छ। होइन, पूर्ण रूपमा भन्नाले अहिले होइन माछामा र भाँडामा त अहिले मैले नभनौँ अध्यक्षज्यू, किनभनेदेखि एउटा यो समिति बनेको छ र सबै पदाधिकारीहरू बसिरहनु भएको छ र त्यसको होमवर्क भइरहेको छ।
होइन। आज तपाईँले
त्यसै गरी तपाईँको अब डोनरहरूसित पनि कुरा भइरहेको छ। हामी यसमा अब सबैसित लागेर हामी केही दिनपछि यहाँकै रिपोर्ट क्लबमा आएर म सम्पूर्ण देशवासीलाई जानकारी गराउनेछु भन्ने म निवेदन गर्न चाहन्छु।
उसो भए सहुलियत चाहिँ के चाँडो के केमा हुन्छ सहुलियत
होइन, सहुलियतको सबै एउटा प्याकेज बन्नेछ।
के
जस्तो अब धान, अब जस्तो तपाईँको यति मार्का भएको छ, धानको बिउहरूमा हुन्छ। त्यसै गरी अब आउने 6 महिना एउटा तत्काल हुन्छ, एउटा मध्यकाल 4 महिनापछि हुन्छ। जस्तो 4 महिनापछि तपाईँको कार्तिकमा बिउ, आसीमा गेहूँको बिउमा हुन्छ। त्यसै गरी तपाईँको हामीले अहिले तपाईँको धानको बिउमा हुन्छ। त्यसै गरी तपाईँको उखुको बालीमा हुन्छ, तपाईँ माछा पालनमा हुन्छ, त्यसै गरी तपाईँको तरकारीको बिउमा हुन्छ, हामीले तपाईँको पोखरी ढिल मर्मत गर्ने कुरामा पनि हुन्छ। यी सबै कुराहरू जति छ त्यो सम्पूर्ण कुराहरूमा मसुरोको अब दलहनमा हुन्छ, अलिकता तेलहनमा हुन्छ। जति पनि कृषि मन्त्रालयसित सम्बन्धित छ त्यो सम्पूर्ण कार्यक्रमहरूको बारेमा एउटा समिति बनेको छ। त्यो समिति होमवर्क गर्दैछ र हामी वास्तव कुन सेक्टरमा के कुरा दिएका छौँ त्यो निकट भविष्यमा हामी देशवासीलाई जानकारी गराउँछौँ।
कति एक हप्ताभित्र आउँछ प्रतिवेदन?
हामी 10 गतेभित्र ल्याउँछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
यही भदौ 10 गतेभित्र एउटा खाका आउँछ सहुलियत।
यही भदौ 10 गतेभित्र निश्चित रूपमा आउँछ। हस्,
संविधान संशोधन प्रस्ताव छलफल हुन्छ, पर्सि पास हुन्छ भने प्रधानमन्त्री आज बताउनु भएको सम्भावना छ,
होइन, अहिले संविधान संशोधन जहाँसम्म कुरा छ, यसको लागि वर्तमान सरकार अत्यन्त गम्भीर छ र धेरै पहिलेदेखि तपाईँको संविधान संशोधन पास होस् त्यसको लागि लागि पनि रहेको छ। किनभनेदेखि जुन एउटा मुद्दा छ, तराईमा अहिले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते हुन गइरहेको छ र यो संविधान सर्वस्वीकार संविधान बनोस्। किनभनेदेखि कतिपय यस्ता अब महानुभावहरू हुनुहुन्छ जसले भन्थ्यो यो संविधानमा केही छँदै छैन, आज केही बुँदामा आएको छ र त्यो बुँदा पनि र तपाईँ समेट्ने गर्नको लागि र त्यो सम्बोधन गर्नको लागि संविधान संशोधनको प्रस्ताव दोस्रो व्यवस्थापका संसदमा दर्ता भएको छ। छलफलमा तपाईँको छलफल सुरु भइसकेको छ र अब भोलि पर्सितिर पास हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
पारित हुन्छ।
हुन्छ, पारित हुन्छ।
कसको समर्थन हुन्छ?
होइन, पारित कसको पारितको लागि सरकार र तपाईँको हाम्रो पार्टी पनि एकदम सक्रियताका साथ लागिरहेको छ। र अहिले कुन पार्टीले गर्छ कुन पार्टीले गर्दैन भन्नुभन्दा यो मुलुकको समस्या हो, यो देशको समस्या हो। त्यस कारणले गर्दा यो समस्यालाई हरेक पार्टी मिलेर अहिले समाधान गर्नुपर्छ भन्ने विश्वास हामीले लिएका छौँ र पास हुन्छ।
पारित हुन्छ। अनि चुनावको मिति तपाईँहरू पर्सिको क्याबिनेटमा घोषणा गर्ने हो चुनावको मिति?
होइन, क्याबिनेटमा पछि घोषणा गर्ने म त अहिले ठ्याक्कै कसरी भनौँ, त्यो छलफलको विषय छ, छलफल भइरहेको छ र त्यो होइन मितिको बारेमा पनि छलफल भइरहेको छ, सर्वदलीय बैठकहरू भइरहेको छ, सरकार र तपाईँको निर्वाचन आयोगको बिचमा पनि कुरा भइरहेको छ र मलाई लाग्दछ निकट भविष्यमा अब केही दिनपछि नै तपाईँको त्यो पनि घोषणा हुन्छ, घोषणा हुन्छ।
त्यो मिति त पर्सि घोषणा गर्ने, चुनावको मिति घोषणा हुन्छ। निर्वाचन आयोगले त आजसम्मको डेट दिएको थियो अन्तिम चेतावनी,
अब त्यसमा धेरै अब कारणहरू छन् जस्तो छलफल भइरहेको छ र केही दिनपछि हुन्छ जस्तो हुन्छ।
भनेपछि प्रधानमन्त्री भारत जानुभन्दा पहिले हुन्छ,
अब त्यसको छलफल भइरहेको छ, सम्भावना पनि अब त्यो छलफल छ, अहिले म ठ्याक्कै त के भन्नु भइरहेको छ।
सम्भावना के छ?